दर्शकवृन्द नमस्कार। आज असोज 3 गते नेपालको संविधान जारी भएको ऐतिहासिक दिन। संविधान अर्थात् देशको मूल कानुन बनेको दिनलाई संविधान दिवसका रूपमा मनाउने गरिन्छ। यो समयमा एक हिसाबले देश रोएको छ भने एक हिसाबले आजको दिनले देश हँसाएको छ। 2072 साल असोज 3 गते संविधान सभाका तत्कालीन अध्यक्ष सुभाष नेमवाङको अध्यक्षतामा नेपालको संविधान जारी भयो। दशकौं लामो सङ्घर्षपछि नेपाली जनताले आफ्नो संविधान पाएका थिए। त्यही संविधानले नागरिकका मौलिक अधिकार, कर्तव्य, शासनको स्वरूप र सङ्घीय संरचना निर्धारण गरेको छ। तर यस वर्षको संविधान दिवस शोकमग्न बनेको छ। हालैको जेनजी आन्दोलनका कारण 73 जनाले ज्यान गुमाए। शहीदलाई श्रद्धाञ्जली अर्पण गरिँदै गर्दा संविधान दिवस उत्सव मात्र नभई आत्ममन्थनको दिनका रूपमा समेत मनाइँदैछ। संविधान बिना देश दिशाविहीन हुन्छ। यही कानुनले नागरिकको स्वतन्त्रता, समानता र न्याय सुनिश्चित गर्ने भएकोले यसको रक्षा र कार्यान्वयन अझै बलियो बनाउनु पर्नेमा सबैले हातेमालो गर्दै अगाडि बढ्न आवश्यक छ। आज मुलुकका विभिन्न गाउँमा झण्डा वन्दन, बत्ती प्रज्वलन, सभा समारोह र नागरिक गतिविधि मार्फत संविधान दिवस मनाइँदैछ। तर शहीदका परिवार र जनताको पीडाले गर्दा देश शोकमग्न भएको छ। जेनजीको परिवर्तनकारी आन्दोलन पश्चात नयाँ अन्तरिम सरकार गठन भएको छ। अहिलेको अन्तरिम सरकारले आज काठमाडौँको सैनिक मञ्च टुँडीखेलमा मूल समारोह आयोजना गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत सहभागी छन्। अघिल्ला वर्षहरू जस्तो अरू अन्य प्रधानमन्त्रीहरू, मन्त्रीहरू कोही पनि देखिएका छैनन्। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरू संविधान दिवसको मूल समारोहमा पनि सहभागी भएका छैनन्। उनीहरूले आआफ्ना पार्टी कार्यालयमा संविधानको रक्षाका लागि खबरदारी गर्दै संविधान दिवस मनाएका छन्। जेनजी आन्दोलनपछि उत्पन्न अहिलेको विशेष राजनीतिक परिस्थितिमा सैनिक मञ्च टुँडीखेलको कार्यक्रममा विगतको जस्तो सांस्कृतिक झाँकी लगायतका कार्यक्रम पनि राखिएको छैन। नेपाली सेना सहितका सुरक्षाकर्मीको टोलीले ब्यान्ड लगायतका प्रस्तुति भने गरेका छन्। नेपाली जनताको लामो बलिदानीपूर्ण र लामो सङ्घर्षको उपलब्धि स्वरूप संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते घोषणा भयो। मुलुकमा भएको दोस्रो संविधान सभाको निर्वाचनपछि गठित संविधान सभाले अथक मेहनत र लामो विवादपछि नेपालको संविधान 2072 जारी भयो। विक्रम सम्वत 2072 असोज 3 गते राति नयाँ बानेश्वर स्थित तत्कालीन संविधान सभा बैठक स्थल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी गरेका थिए। विगत 7 दशकमा 7वटै संविधान फेरिए पनि 3वटा संविधानको मात्रै सक्कल प्रति सुरक्षित रहेको नेपालमा ऐतिहासिक महत्त्वका दस्तावेजहरूको संरक्षणबारे चासो र चिन्ता प्रकट हुने गरेको छ। नेपालको पछिल्लो संविधान वर्षौंसम्म नष्ट नहुने र आगो र भूकम्पबाट पनि क्षति नहुने गरी सुरक्षित राखिएको दावी गरिएको छ। संविधान नेपालको मूल कानुन हो। हरेक नेपालीले संविधान लागू गर्न आवश्यक छ। अब नेपालको मूल कानुन बनेको यो हर्षात्मक अवसरमा छिटो पोस्ट परिवार सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ।